पोलिटिकल प्रोपागान्डामा परेर यसरी नउम्रिनुहोस् भाइ तपाईँहरू। सांसद राजु बिष्टज्यूले के के गरेको छ, के के गरेको छैन, पहिला त्यो हेर्नुहोस्, सोधीखोजी गर्नुहोस्, निन्दा गर्नुहोस्। आवेशमा आएर नाराबाजी लाएर त्यसरी सांसद राजु बिष्टलाई दोष दिएको चाहिँ एकदम यो ठिक होइन भाइ, राम्रो हुँदैन भोलिको दिनमा। र्याली गर्नुहोस्, हामी समर्थन जनाउँछौँ, हामी सहभागी दिन्छौँ हामी, तर सांसद राजु बिष्टमाथि दोष लाउने कार्य एकदम कदापि नगर्नुहोस्, किनभने हामीले देखिरहेको छौँ सांसद राजु बिष्टज्यू जस्तो एमपी थिएन पनि, यो उस पश्चात हुँदैन पनि। गोर्खा जातिको लागि बोल्ने, गोर्खा जातिको लागि अगाडि आउने, गोर्खा जातिको आवाज हुने सांसद राजु बिष्ट जति कोही छैन अरू। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। भोलिको दिनमा गएर अप्ठ्यारो नहोस्, सांसद राजु बिष्टलाई माफी मागेको हुनुपर्छ भाइ तपाईँले, यो कुरा याद राख्नुहोस्।
बङ्गालमा जसको सरकार आए पनि गोर्खालाई चाहिँ टाउकोमै टेक्ने रहेछ अनि हाम्रो मुद्दालाई चाहिँ दबाउने नै रहेछ। यो पहिला पनि मैले भनेको यस्तो हुन्छ भनेर। पहिला 86 को आन्दोलनमा वामफ्रन्ट सरकार थियो अनि हामीलाई विच्छिन्नतावादी भने क्या। पछि टिएमसीको सरकारमा यहाँ गोर्खाल्यान्डको आवाज उठाउँदा हामीलाई अलगाववादी शक्ति भन्यो। अनि अहिले बीजेपीको सरकारमा जब पहिलोचोटि बीजेपीको सरकार गठन भएर पहिलोचोटि दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको आवाज उठ्यो, तब बीजेपीको एजेन्डा बोकेको केही भाइहरू मिडियामा आएर पहाड अशान्त बनाउनु खोज्दैछ भन्दैछ। गोर्खाल्यान्ड माग्नु पहाड अशान्त बनाउनु खोजेको हो। अनि न्यु केही पाएन उनीहरूले। न्यु चाहिँ के, उनीहरूको नेता सांसद राजु बिष्टलाई ती जेन्जी भाइहरूले तँ भनियो अरे। ए भाइ, तिमी कुन समाजमा हुर्केको? यो प्रश्न उठाउनेहरूलाई भन्दैछु है म, कुन समाजमा हुर्केको? हाम्रो महाकवि देवकोटाले ईश्वरलाई त तँ भनेको थिए, ईश्वर तैँले रचेर फेरि भनेर। पढ्यो होइन कि पढेका छैनौ? महात्मा गान्धीको भजनमा ईश्वर अल्लाह तेरे नाम भनेको छ, आपकै नाम भनेको छैन। के अपराध गर्यो त्यो जेन्जी भाइ बहिनीले? होला आफूभन्दा ठुलोलाई त भन्नु हुन्थेन, म पनि मान्छु, भन। किन भने कारण के हो? गोर्खाल्यान्डको लागि महाकाल बाबाको कसम खाएर अहिले आएर विकासको कुरा गर्ने, कुन कुन महिना 5 तारिक नै जीटीए मर्यो लास हो भनेर त्यो सिनो काँधमा बोकेर हिँडिरहने, अनि अहिलेका युवा भाइहरूले प्रश्न गर्न नपाउने, त्यो आक्रोश बोकेर त भन्यो नि त, के बिरायो? खै हामीलाई फेसबुकमा तमाम गाली गर्छन् त, हामी रिसाएका छैनौँ त। किनभने राजनीतिमा आइसकेपछि हामी जवाबदेही हुन्छौँ नि त, प्रश्न गर्छौँ नि त, प्रश्न गर्न पाउनु पर्यो नि, मलाई पनि प्रश्न गर्नु पर्यो। र प्रश्न गर्दाखेरि पहाडमा अशान्ति फैलाउने कोसिस गरेको भयो। अब अशान्ति फैलाउने कोसिस गर्यो भन्दै गोर्खाल्यान्डको आवाजलाई दबाउन खोजेको भाजपाको युवा प्रकोष्ठले, यी जेन्जी भाइ बहिनीको आवाजलाई दबाउन खोजेको हो। म त समर्थन गर्छु यी भाइ बहिनीको आवाजलाई। हो, त्यो दिन म दार्जिलिङ जान पाइनँ, मेरो धेरै अगाडिको एउटा प्री सेड्युलले गर्दा, तर मैले लेखेर समर्थन जनाएँ। भविष्यमा यो किसिमको कार्यक्रम भएको खण्डमा म स्वयं सशरीर उपस्थित पनि हुन्छु त्यहाँ। मैले धेरै अगाडि, एक डेढ वर्ष अगाडि नै एउटा अन्तर्वार्तामा भनेको छु, हाम्रो मान्छेहरू जुनै पार्टीमा जान मन लाग्छ जानु, यो पार्टी ऊ पार्टी भन्ने छैन, तर गोर्खाको मुद्दा बोकेर जानु, पार्टीको एजेन्डा बोकेर चाहिँ जातिमा नआउनु भनेको छु। म गोजामुमा हुँदा पनि मुद्दासँगै थिएँ, बीजेपीमा म विधायक हुँदा पनि 5 वर्षसम्म मलाई पार्टीले नबोल भन्दा पनि विधानसभामा मैले आवाज उठाइरहेँ गोर्खाल्यान्डको। अनि आज म बीजेपीमा छुइनँ, अर्को पार्टीमा छु, त्यहाँ पनि बसेर म आज पनि गोर्खाल्यान्डको आवाज उठाउँदैछु। भोलि अरू कुनै पार्टीमा गयो भने त्यहाँ पनि गोर्खाल्यान्डको आवाज उठाउँछु, किनभने पार्टी मेरो लागि सेकेन्डरी हो, पहिलो कुरो म गोर्खा हो। अनि आज धेरै वर्षको अन्तरालमा त्यो कुकरमा ग्यास भरिएर जब सिटी लाग्यो पी गरेर, ग्यास कुन आगोले जलायो? झुटले, ढाँटले। भारतीय जनता पार्टीले हामीलाई पीपीएस भनेर लेखेर दिएको घोषणापत्र गुम्सियो। महाकाल बाबाको सांसदको कसम गुम्सियो। त्यो गुम्सिएर ग्यासबाट सिटी रिलिज भयो पिँ गरेर, त्यो अस्ति दार्जिलिङमा। अनि जेन्जी भाइ बहिनीले बोले। अनि यसलाई चाहिँ विरोध गर्ने? यदि विरोध गर्छौ भने यी भाइ बहिनीको, जेन्जी भाइ बहिनीको आवाजलाई नदबाऊ, विरोध नगर। विरोध गर्छौ भने सांसदलाई सोध, के भयो तपाईँको महाकाल बाबाको कसम भनेर। विरोध गर्छौ भने सांसदलाई सोध, जीटीएको लास कुहिनु आँटिसक्यो, कहिले जलाउने, कहाँ गाड्ने भनेर सोध। छ हिम्मत? यदि हिम्मत छैन भने गोर्खाल्यान्डको आवाजलाई दबाउने कोसिस चाहिँ नगर।